रासोपाले प्रदेश खारेजी भनेर भनेको छ र प्रदेश खारेजीको विषय त
अस्ति रवि लामिछानेको त्यो जेलबाट दिएको पत्रमा छैन?
सुन्नु न, प्रदेश खारेजी भनेको छैन, पुनर्संरचना भनेको छ। त्यहाँ प्रदेशमा केही सुधार गर्नुपर्ने अवस्था छ। त्यो के के हो म तपाईँलाई भनिदिन्छु।
ओके,
के हो भन्दा प्रदेशमा अहिले पार्टीहरूले आफ्ना कार्यकर्ता व्यवस्थापन गर्ने र मन्त्री मुख्यमन्त्री बनाउने ठाउँ बनाएका छन्। त्यसले नेपाल जस्तो सानो देश, आर्थिक रूपमा कमजोर देश, यसले त्यो हात्ती पाले सरह गरेर तिनलाई पाल्न सक्दैन। रासोपाले चाहिँ के गर्छ त भन्दा निर्वाचित त्यहाँ हुनसक्छ क्षेत्रीय प्रतिनिधिहरू हुन्छन् नि, प्रदेश प्रतिनिधिहरू, प्रतिनिधि एउटा मुख्य प्रतिनिधि र एउटा उपप्रमुखको रूपमा चाहिँ दुईजना निर्वाचित प्रतिनिधि त्यहाँ हुन सक्छन् प्रदेशमा।
प्रदेश प्रमुख भन्न खोज्नु भयो?
प्रदेश खारेजी होइन, प्रदेश प्रमुखको रूपमा र उपप्रमुखको रूपमा दुईजना निर्वाचित प्रतिनिधि त्यहाँ हुन्छन्, दुईजना मात्रै, दुईजना मात्रै होइन।
त्यो पार्टीबाट हुन्छ? पार्टीबाट हुन्छ?
पार्टी पार्टीको बिचमा तपाईँको चाहिँ ऊ हुन्छ, प्रतिस्पर्धा हुन्छ, जसले बहुमत ल्याउँछ त्यसले चाहिँ त्यहाँ प्रतिनिधित्व गर्छ।
चुनाव हुन्छ। ओके,
जस्तो तपाईँको बागमती प्रदेशका 13 जिल्लाबाट जसले बढी मत प्राप्त गर्छ त्यो त्यहाँ मुख्यमन्त्री भन्नुहोस् प्रतिनिधि हुन्छ, प्रदेश प्रमुख हुन्छ, मुख्यमन्त्री भनेर हामी भन्दैनौँ त्यसलाई।
त्यो मुख्यमन्त्री हुन्छ, प्रदेश प्रमुख भन्नु जे भने पनि
हो, त्यसको अन्डर कमान्डमा 13वटै जिल्लाको चाहिँ के हुन्छ भन्दा प्रशासनिक निकायहरू त्यसको अन्डर कमान्डमा हुन्छन्।
नाम फरक न हो, प्रतिनिधि हुन्छ।
आज जिल्लामा सिडिओ कार्यालय राख्नुपर्ने किन, के आवश्यक छ? त्यो जिल्लामा भएको सिडिओ कार्यालयको काम कारबाही गाउँपालिकामा गर्न सक्ने गरेर सेवा केन्द्र गाउँपालिकामा राखिदिएर त्यसलाई सिधै प्रदेशले कमान्ड गर्ने गरेर राख्दै हुँदैन। त्यसले खर्च कटौती गर्छ नि त, एकातिर प्रदेशको खर्च कटौती गर्छ, अर्कोतिर जिल्लाको खर्च कटौती गर्छ र त्यसलाई जनतालाई चाहिँ के गर्छ भन्दा सहजता प्रदान गर्छ। किन सहजता प्रदान गर्छ भन्दा जनताले सम्पूर्ण सेवा सुविधा चाहिँ गाउँपालिकाबाटै लिन्छन् नि त। जस्तो आज तपाईँको मालपोत कार्यालयहरू सदरमुकाम राख्नुपर्ने के जरुरी, जिल्लामा किन राख्नुपर्ने? मालपोत कार्यालयहरूको सेवा केन्द्रहरू गाउँपालिकामा राख्दै हुँदैन? किताकाट गर्ने नापी कार्यालयहरू गाउँपालिकाको सेवा केन्द्रको रूपमा गाउँपालिकामा राख्दै हुँदैन? भलै यहाँ एउटा समस्या आउन सक्छ, नागरिकताको समस्या तराईका केही जिल्लाहरूमा होइन, अनि होइन कसले सर्टिफाई गर्ने सिग्नेचर गर्ने विषयमा पनि ऊ हुँदैन, समस्या आउँदैन।
कसले सर्टिफाई गर्ने, कसले सिग्नेचर गर्ने त्यहाँ,
समस्या कहाँनिर आउँछ भने नागरिकता वितरणमा गैर नागरिकले नागरिकता लिन्छन् कि भन्ने कुरामा चाहिँ समस्या आउँछ। कहाँ आउँछ भन्दा त्यो सीमा जोडिएका जिल्लाहरूमा आउँछ।
हो त्यही त,
ती सीमा जोडिएका जिल्लाहरूमा त हामी छुट्टै खालको कार्यविधि बनाउन सक्छौँ नि त, होइन छुट्टै कार्यविधि बनाउन सक्छौँ नि त।
छुट्टै पोलिसी हुन्छ त्यहाँ, अर्कै नीति ल्याउने।
सीमा जोडिएका जिल्लाहरूको हकमा नागरिकताको कार्यविधि यो हुन्छ, सीमा नजोडिएका जिल्लाहरूमा नागरिकता प्रदानको कार्यविधि यो हुन्छ भनेर भन्न सक्छौँ नि त हामीले।
एउटै नागरिकता लिन पनि फरक फरक कार्यविधि हुन्छ।
होइन, कार्यविधि हुन्छ नि। तपाईँको सुन्नुहोस् न, तपाईँको सङ्घीयता लागू भएका देशहरूमा तपाईँ अमेरिका भन्नुहोस्, जुनसुकै देशहरूमा गएर भन्नुहोस्, यी तपाईँको इन्डियामा पनि सङ्घ पछि फरक हुन्छ कार्यविधिहरू। किन उसले आफ्नै कानुन बनाउँछ, आफ्नै कानुनहरू लागू गरिरहेको हुन्छ, तर सङ्घीय कानुनसँग नबाज्ने गरेर गर्छ। सङ्घीय कानुनले नागरिकताविहीन बनाउनुपर्छ भनेर भन्छ र भन्दैन नि त। हो, नागरिकताविहीन कसैलाई नि बनाउनु हुँदैन। नेपालको भूमिमा जन्मिएका मान्छेहरूले नागरिकता पाउनुपर्छ, वास्तविक नेपालीले नागरिकता पाउनुपर्छ भन्ने विषयमा त सङ्घीयताले बाधा अवरोध खडा गर्दैन नि। बाधा अवरोध चाहिँ कहाँनिर हुनसक्छ भन्दा गैर नागरिकले नागरिकता लिँदैलान् भन्ने कुरामा हुनसक्छ नि। हो, त्यसका लागि चाहिँ सीमा जोडिएका विषयहरू, सीमा जोडिएका जिल्लाहरूमा
ओके, सेवा सुधार जो अघि तपाईँले भन्नुभएको थियो नि, दुईजना प्रमुख र उपप्रमुख हामीले निर्वाचित गर्छौँ, त्यो जनताले प्रत्यक्ष भोट हालेर निर्वाचित गर्छन्, त्यहाँ मन्त्रीमण्डल हुन्छ कि हुँदैन?
निर्वाचित गर्छ। मन्त्रीमण्डल भनेको तपाईँको विशेषज्ञको एउटा सल्लाहकार टिम हुन्छ, तर त्यो चाहिँ रोस्टरमा जनिएका विशेषज्ञहरू, विषयगत विशेषज्ञहरूलाई हामीले उहाँहरूको सल्लाहकारको रूपमा राख्न सक्छौँ।
मन्त्रीमण्डल
त्यहाँ खर्च गर्ने हिसाबले यो फलानु मन्त्री तिलानु मन्त्री भनेर राखिँदैन। विशेष सल्लाहकारको रूपमा उहाँहरूले सल्लाह दिएको हकमा पे पाउनुहुन्छ, सल्लाह लिन चाहँदा सल्लाह लिन्छ। किन त्यहाँ त प्रशासनिक निकाय पनि हुन्छ नि त, कन्सल्ट्यान्टको रूपमा प्रशासनिक निकाय पनि त हुन्छ नि।
कन्सल्टेन्टको रूपमा भन्न खोज्नु भयो,
जस्तो जिल्लाको प्रशासनिक निकायलाई हामीले त्यहाँ केन्द्रित गर्दैछौँ, जिल्लाले गर्ने काम चाहिँ हामी के गर्दैछौँ, पालिकातिर लाँदैछौँ। जस्तो सिडिओको मुकाम चाहिँ अब जिल्ला नहुन सक्छ नि त, त्यसको सम्भव किन छैन?
त्यो सम्भव छ र सर?
सम्भव किन छैन? गर्दा सम्भव नहुने के छ भने सानो देश छ, तपाईँ के ठुलो ठान्नु भएको छ यो देशलाई? तपाईँको विदेशको एउटा प्रान्तको 3 भागको 1 भाग पनि छैन नजिकको जिल्ला, उसको छिमेकीकोलाई हेर्ने हो भने अमेरिकाको टेक्सस त नेपालभन्दा 40-45 गुणा ठुलो छ टेक्सस राज्य। यति सानो राज्य, मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री भनेर हात्ती पाले जस्तो पाल्न सक्छौँ भने।
होइन, तपाईँले भने जस्तो पुराना दलहरूले पनि भनिरहेका छन् मन्त्रीमण्डल धेरै भयो, त्यहाँ एउटा मुख्यमन्त्री राखेर 3 जना 4 जनाभन्दा धेरै मन्त्री नराखौँ भनेर त उनीहरूको पनि प्रस्ताव होइन।
अब सुन्नुहोस्, यहाँ मन्त्री किन आवश्यक भने क्या, किन आवश्यक मन्त्री होइन, मन्त्री किन आवश्यक होइन?
यहाँले सल्लाहकार भन्नुभयो, उनीहरूले मन्त्री भन्नुभयो, कुरो एउटै त हो नि।
उहाँहरूले मन्त्री हुँदा त पे, मासिक पे लिन्छ नि त, उसले त मासिक तलब लिन्छ नि।
त्यो सल्लाहकार कमिटीमा बसेको मान्छे त्यत्तिकै बस्ला र सर?
जस्तो तपाईँको सल्लाहकार कमिटीमा रहेको मान्छे त सल्लाहकार, सुन्नु न, सल्लाहकार कमिटीमा रहेको मान्छे त को पनि हुनसक्छ।
पैसा चाहिँदैन उसलाई, सेवा सुविधा चाहिँदैन।
मान्नुहोस् स्वास्थ्य सल्लाहकारको रूपमा कुनै हस्पिटलमा काम गरिरहेको, वेतन खाइरहेको डक्टर हुनसक्छ नि, उसलाई त राज्यले वेतन दिएको छ नि, त्यो सल्लाहकारको रूपमा उसले काम गर्न सक्छ, उसले सल्लाह दिए बापतको उसलाई भत्ता दिन सकिन्छ। तर मासिक पे गर्नुपर्ने अवस्था त आउँदैन नि। जसले देशका लागि केही गर्दैन, जसले समाजका लागि केही गर्दैन, ऊ पदका लागि मात्रै भोको भएर दौडिरहन्छ, पद मात्रै ओगटेर बस्छ भने होइन, नसकिने के छ?
अनि त्यसरी काम गर्न सहज होला र सर? काम गर्न सकिएला र त्यसरी?
सबभन्दा पहिला त इच्छा शक्ति हुनु पऱ्यो क्या। इच्छा शक्ति भयो भने सबै काम सफल हुन्छ, इच्छा शक्ति भएन भने कुनै पनि काम असफल हुन्छ। म तपाईँलाई यो कुरा भनौँ, तपाईँ एउटा कुनै भेलमा पस्नुभयो, तर म यो भेलबाट जसरी पनि पार गर्छु, म यो भेल तर्छु भनेर तपाईँमा त्यो दृढ इच्छा शक्ति आयो भने भेलले तपाईँलाई केही पनि गर्दैन।
चुनावमा जाँदाखेरि पो अलि 2/3 बहुमत आउने जस्तो होला, यही संविधानमा जाने हो भने त 2/3 त गाह्रो छ त सर।
होइन, यो संविधानमा नै दुई तिहाई गाह्रो छैन। यो किनभने नि गाह्रो कहाँनिर छ भने नि गाह्रो जनताको विवेकमा छ क्या।
ओके,
अब जनताले फेरि पनि यिनै पार्टीका पछाडि लागेर हिँड्ने, यिनै पार्टीको मासु र रक्सी खाने र विवेक गुमाउने, आफ्नो मतमा आफैले भ्रष्टाचार गर्ने गर्नुभयो भने त हाम्रो केही लाग्दैन, गाह्रो अप्ठ्यारो त्यहाँ मात्रै छ। जनताले कम्तीमा ठिकै छ, जनतालाई दोहन गरेको, राज्यलाई दोहन गरेको पैसा लिनुहोस्, पैसा अनि मासु खानुहोस्, जे जे खानुपर्छ खानुहोस्, तर विवेक प्रयोग चाहिँ गरिदिनुहोस् है एकचोटिका लागि। किन हामी त्यो भनिरहेछौँ भने आज उहाँहरूले छानेको मान्छे नेपाली काङ्ग्रेसका नेतृत्वमा रहेका मान्छे 36 वर्षदेखि यो मुलुकमा शासन सत्तामा छन्। एमालेलाई भनेर छानेका मान्छेहरू आज 36 वर्षदेखि शासन सत्तामा छन्। माओवादीलाई भनेर छानेका मान्छेहरू आज 17 वर्षदेखि शासन सत्तामा छन्। तर जनताको हितमा एउटा पनि काम गर्न सकेनन्। भन्दा उहाँहरू भन्नुहुन्छ हामीले जनताका हितमा काम गऱ्यौँ भन्नुहुन्छ, तर जनताका हितमा, जनताको दीर्घकालीन विकासका लागि के पनि काम गर्न सक्नु भएन उहाँहरूले।
त्यही त, जसरी 35-36 वर्षदेखि उहाँहरू जड गाडेर भनौँ बसिरहेका छन्, त्यो त केन्द्रमा मात्रै होइन, सिंहदरबारमा मात्रै होइन, त्यो जरो त तपाईँको गाउँसम्म छ नि उनीहरूको फैलेको। हेर्नुहोस्, पालिका होइन, उहाँहरूका सङ्गठन, उहाँहरूका कार्यकर्ता वर्षौँदेखि उहाँहरूले पालिरहेका, उनीहरूले एकैचोटि 84मा चाहिँ सबै भोट रासोपालाई खनाइदेलान्।
होइन, फरक मात्रै के हो भने त्यो 46-47मा जनताले सडक विद्रोह गरेर विस्थापित गरेका थिए पञ्चायतलाई, अहिले रासोपाले ब्यालेट विद्रोहबाट चाहिँ विस्थापित गर्न खोजिरहेछ। फरक त्यति मात्रै हो। होइन भने 30 वर्षसम्म गाउँ गाउँमा पञ्चहरू थिएनन् र 46-47ले त विस्थापित गरिदियो त। अब 84मा जनताले विवेक पुर्यायो भने जनताको विद्रोहले, जनताको त्यो शालीन विद्रोह हो, त्यो ब्यालेटमा आफ्ना विश्वासहरूलाई कैद गर्ने शालीन विद्रोहले जनताले विस्थापित गर्दैनन् भन्ने लाग्छ तपाईँहरूलाई? हामी त त्यस्तो देखिरहेको छैनौँ। हामी त गाउँ गाउँ जान्छौँ, जनताको अपार माया सम्मान छ हामीलाई।
होइन, पुराना
हामीले त्यो
दलको यो सञ्जाल तपाईँले देखिरहनु भएको छ नि, विस्तार भएको, उनीहरूले त यदि मिल्थ्यो भने कुकुर बिरालालाई समेत सङ्गठन बनाएर पार्टीमा ल्याउँथे। तर अहिले हेर्नुहोस्, सङ्गठनको विस्तार उनीहरूको जनवर्गीय सङ्गठन एकातिर छन्, बौद्धिक सङ्गठनहरू एकातिर छन्, कलेजका प्रोफेसरदेखि उनीहरूका सङ्गठनमा छन्। तपाईँहरूले त के भन्नुभयो भने हामीलाई सङ्गठन चाहिँदैन,
होइन, हामीले सङ्गठन चाहिँदैन भन्यौँ, हामीले भातृ सङ्गठन चाहिँदैन भन्यौँ।
अनि भातृ सङ्गठन
यहाँ राज्यको तलब खाने र भातृ सङ्गठनको रूपमा पार्टीको काम गर्ने त्यो भातृ सङ्गठन चाहिँदैन भने अब हामीलाई भातृ सङ्गठनको आवश्यकता छैन। हामीसँग विभागीय सङ्गठनहरू छन्, विभागीय जिम्मेवारीमा हाम्रा साथीहरू हुनुहुन्छ। हामी पार्टी एउटा सिङ्गो पार्टी हुन्छ, उहाँहरूको जस्तो एमालेको जस्तो कर्पोरेट पार्टी हामीलाई बनाउनु पनि छैन। एमाले, मैले कर्पोरेट पार्टी भन्दा तपाईँलाई अप्ठ्यारो लाग्यो होला, तपाईँलाई कतै यो नौलो पनि लाग्यो होला। म किन यसो भनिरहेको छु एमाले कर्पोरेट पार्टी हो भनेर भन्दा किन भनिरहेको छु भन्दा आज नेपालको आर्थिक सूचकसँग जोडिएको कुन क्षेत्रमा एमाले छैन? एनजिओ आइएनजिओ हेर्नुहोस् एमाले छ। अब तपाईँको स्वास्थ्य क्षेत्रमा हेर्नुहोस् एमाले छ, शिक्षामा हेर्नुहोस् एमाले छ, अन्तत अन्त सबै छाडी त्यो तपाईँको वन उपभोक्तामासम्म एमाले छ हेर्नुहोस्, जल उपभोक्तामासम्म एमाले छ।
हो, त्यही त म भन्दैछु त।
तर त्यो होइन, एकछिन हतार नगर्नुहोस् न, एकछिन हतार नगर्नुहोस्।
यसरी कब्जा गरेका पार्टीहरूले रासोपा एकैचोटि 84मा 2/3 कसरी आउँछ भने मैले।
समग्रमा ऊ के छ भन्दा कर्पोरेट रूपमा चाहिँ गएको छ। ऊ आफू कर्पोरेट हुँदै गर्दा त्यो कर्पोरेटभित्र बसेर काम गर्ने त केही सीमित मान्छे नै छन्, आम मान्छे त छैनन् त्यहाँ। अनि उनीहरूले गरेका काम कारबाहीप्रति त ती आम मान्छेले ठुलो ठुलो हेरेर बसेको अवस्था छ। आजसम्म जनताले त्यो मत फेर्न किन सकेको अवस्था थिएन भने एउटा नयाँ प्रजातान्त्रिक पार्टी विकल्पको रूपमा नेपालमा आएको अवस्था थिएन।
थिएन, खाए खा नखाए घिच भने जस्तो।
राप्रपालाई थोरै आश चाहिँ गरे, तर जनताले त्यति भरपर्दो आश गर्न सकेको अवस्था थिएन, किनभने उसले राज संस्थालाई सँगै बोकेर लिएर आयो, पञ्चायतको धङधङ्गी सँगै बोकेर लिएर आयो, जसको कारणले गर्दाखेरि राप्रपालाई त्यति धेरै विश्वास गर्न सकेनन् जनताले र वैकल्पिक राजनीतिक पार्टी पाएको थिएन नि त जनताले। आज रासोपा त वैकल्पिक पार्टीको रूपमा उदायो, वैकल्पिक धारको रूपमा उदायो, वैकल्पिक सिद्धान्तको रूपमा उदायो। त्यस कारणले गर्दाखेरि ऊ त के भनिरहेछ भन्दा जनताको अवस्था परिवर्तन हाम्रो एउटै मात्रै एजेन्डा जनताको अवस्था परिवर्तन हो, त्यसका लागि हामी शासकीय स्वरूपमा फेरबदल गर्छौँ भने हो नि त।
तर तपाईँहरूको एजेन्डा त राप्रपा भन्दा एउटै एजेन्डा मात्रै फरक देखिन्छ। तपाईँहरूले प्रदेश खारेज भन्नुहुन्छ, उनीहरूले पनि प्रदेश खारेज भन्छन्। यति हो, तपाईँहरूले खुलेर चाहिँ हामी राजा मान्छौँ त्यति नभने त हो, अरू त मिल्दैन र राप्रपासँग।
होइन, हामीले सुन्नु न, कतिपय कुराहरू यही नेपाली समाजको उपज हो, मिल्दैमा उसको मिलेको कुरा चाहिँ तैँले किन लिस् भनेर भन्न पाइएन एकातिर। अर्कोतिर तपाईँको रासोपाले प्रदेश खारेजी भनेर भनेको छ र प्रदेश खारेजीको विषय त
अस्ति रवि लामिछानेको त्यो जेलबाट दिएको पत्रमा छैन,
सुन्नु न, प्रदेश खारेजी भनेको छैन, पुनर्संरचना भनेको छ त्यहाँ, प्रदेश खारेजी होइन। प्रदेश खारेजी भनेर हामीले भन्यौँ भने सुन्नु न, प्रदेश खारेजी कसै होइन, सुरु सुरुमा प्रदेश खारेजीको विषय सुरु सुरुमा रासोपाभित्र उठेको थियो, तर पछिल्लो चरणमा रासोपामा प्रदेश खारेजीको विषय खारेजी भन्ने शब्द छैन।
खुलायाम पार्टीका उपसभामुखहरूले भनिरहेका छन्, उपसभापतिले, स्वर्णिम वाग्ले जस्ता नेताहरूले भन्दैछन्। त्यो इलामबाट सिकाइ भयो, इलामको चुनावबाट त सिकाउनु।
राम्रोसँग हेर्नु होला, इलामबाट सिकाइ होइन। जब पार्टी अलिकति चलायमान भयो, पार्टीभित्र वैचारिक अन्तरसङ्घर्षहरू चल्न थाले, पार्टीले थुप्रै ठाउँमा प्लेनमहरू राख्यो, जस्तो तपाईँको बागमती प्रदेशले दोलखामा प्लेनम राख्यो, बागमती प्रदेशले रसुवामा प्लेनम राख्यो, त्यो प्लेनममा थुप्रै कार्यकर्ता साथीहरूका भावनाहरू समेटिए र निचोडमा त्यहाँ चाहिँ मत विभाजनको अवस्थामा पुगेको छ।
होइन, प्रदेशको विषयमा, सङ्घीयताको विषयमा तपाईँहरू ढुलमुले हुँदाखेरि तपाईँले दुई ठाउँमा धोका खानुभयो, इलाम, त्यसपछि मधेसमा उपचुनाव हुँदाखेरि त्यहाँ पनि खानुभयो।
म भन्दैछु सुन न, प्रदेशको विषयमा भनौँ न, न न हामी ढुलमुले छँदैछ, हुँदै होइन, ढुलमुले हुँदै होइन। म तपाईँलाई एकछिन तपाईँले धैर्य गरिदिनुहोस्, यो विषय तपाईँलाई भनिदिन्छु।
ओके,
हाम्रा बिचमा यसमा वैचारिक मतभेद कायम छ। के का लागि भन्दा प्रदेश खारेजीको विषय होइन है, फेरि प्रदेशलाई रिस्ट्रक्चर कसरी गर्ने भन्ने विषयमा हो क्या, पुनर्संरचना कसरी गर्ने भन्ने।
पुनर्संरचना गर्ने होइन,
हाम्रा साथीभाइको बिचमा हामी के विषयमा मत विभाजन गरिरहेछौँ अहिले भन्दा प्रदेश खारेजी भनेर कसैले भन्छ भने त्यसले नेपालको भूराजनीति नबुझेको हुन्छ। किन भने नि तपाईँको त्यो एक नम्बर प्रदेश जो आज कोशी प्रदेश नामाकरण गर्दै गर्दा पहिचानको आन्दोलनमा छ, कोशी प्रदेश पहिचानका लागि मेरो नामबाट यो प्रदेशको नामाकरण हुनुपर्छ भनेर पहिचानको लडाइँ लडिरहेछ ऊ एकातिर।
यहाँको डाइभर्सिटी होइन, पहिचानको आन्दोलनमा छ अहिले पनि। मधेसमा त्यत्रो विद्रोह भएर
अर्कोतिर दुई नम्बर प्रदेश जहाँ तपाईँको रैथाने नेपाली अल्पमतमा परेका छन्, प्राविधिक नेपालीहरू चाहिँ बहुमतमा छन्, त्यसलाई पनि हामीले नबुझेको हुनसक्छ।
भने त्यसकारण मधेसमा तपाईँहरूको मत कमजोर छ नि सर, मधेसमा रासोपाको मत कमजोर छ नि, त्यही कारण होइन?
यदि हामीले प्रदेशको कुरा, प्रदेश खारेजीका कुरा गर्यौँ होइन, म एकछिन सुन्नु न, प्रदेशको हकमा हाम्रो स्पष्ट धारणा के छ भने यो धारणा बलियो धारणा हो है। फेरि प्रदेशको हकमा के हो भने प्रदेशमा हामीले केही सुधारहरू गर्नुपर्ने छ, जसका लागि प्रदेशको स्ट्रक्चर बाँकी बस्छ। यो विवाद हाम्रो बिचमा छ, बाहिर उहाँहरूले भने जस्तो सिद्धान्तविहीन पार्टी हाम्रो होइन, हाम्रो वैचारिक पार्टी हो, विचारको लडाइँ हाम्रो भित्र पनि छ।
होइन, ढुलमुले त देखियो नि सर, जता
होइन, एकछिन पख्नु न, ढुलमुले हो कि होइन क्लियर हुन त दिनुहोस् न, पहिला पहिला मेरो कुरा त क्लियर हुन दिनुहोस् न, अनि त्यस पछाडि थाहा पाउनुहुन्छ के रहेछ भन्ने कुरा।
हल्ला भयो त्यता गएर रोटी सेकिहाल्ने होइन।
पहिलो कुरा के हो भने प्रदेशलाई हामीले पुनर्संरचना गर्नुपर्ने अवस्था छ, पुनः प्रदेशमा केही सुधार गर्नुपर्ने अवस्था छ। त्यो के के हो म तपाईँलाई भनिदिन्छु।
ओके,
के हो भन्दा प्रदेशमा अहिले पार्टीहरूले आफ्ना कार्यकर्ता व्यवस्थापन गर्ने र मन्त्री मुख्यमन्त्री बनाउने ठाउँ बनाएका छन्। त्यसले नेपाल जस्तो सानो देश, आर्थिक रूपमा कमजोर देश, यसले त्यो हात्ती पाले सरह गरेर तिनलाई पाल्न सक्दैन, तिनलाई विस्थापित गर्नै पर्छ,
संहिता कार्यान्वयन भएदेखि 28वटा मुख्यमन्त्री भइसके।
विस्थापित गर्नै पर्छ। अब त्यसको पछाडि रासोपाले चाहिँ के गर्छ त भन्दा निर्वाचित त्यहाँ हुनसक्छ क्षेत्रीय प्रतिनिधिहरू हुन्छन् नि, प्रदेश प्रतिनिधिहरू, प्रतिनिधि एउटा मुख्य प्रतिनिधि र एउटा उपप्रमुखको रूपमा चाहिँ दुईजना निर्वाचित प्रतिनिधि त्यहाँ हुन सक्छन् प्रदेशमा।
प्रदेश प्रमुख भन्न खोज्नुभयो,
प्रदेश खारेजी होइन, प्रदेश प्रमुखको रूपमा र उपप्रमुखको रूपमा दुईजना निर्वाचित प्रतिनिधि त्यहाँ हुन्छन्, दुईजना मात्रै, दुईजना मात्रै होइन।
त्यो पार्टीबाट हुन्छ, पार्टीबाट हुन्छ,
पार्टी पार्टीको बिचमा तपाईँको चाहिँ ऊ हुन्छ, प्रतिस्पर्धा हुन्छ, जसले बहुमत ल्याउँछ त्यसले चाहिँ त्यहाँ प्रतिनिधित्व गर्छ।
चुनाव हुन्छ, ओके,
जस्तो तपाईँको बागमती प्रदेशका 13 जिल्लाबाट जसले बढी मत प्राप्त गर्छ त्यो त्यहाँ मुख्यमन्त्री भन्नुहोस् प्रतिनिधि हुन्छ, प्रदेश प्रमुख हुन्छ, मुख्यमन्त्री भनेर हामी भन्दैनौँ त्यसलाई।
त्यो मुख्यमन्त्री हुन्छ, प्रदेश प्रमुख भन्नु जे भने पनि
हो, त्यसको अन्डर कमान्डमा 13वटै जिल्लाको चाहिँ के हुन्छ भन्दा प्रशासनिक निकायहरू त्यसको अन्डर कमान्डमा हुन्छन्।
नाम फरक न हो, प्रतिनिधि हुन्छ।
जस्तो जिल्लाको कार्यालयहरू छन् नि, हामीले हिजो के भन्यौँ, सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउँछौँ भनेर भन्यौँ। आज जिल्लामा सिडिओ कार्यालय राख्नुपर्ने किन, के आवश्यक छ? त्यो जिल्लामा भएको सिडिओ कार्यालयको काम कारबाही गाउँपालिकामा गर्न सक्ने गरेर सेवा केन्द्र गाउँपालिकामा राख्दैन त्यसलाई सिधै प्रदेशले कमान्ड गर्ने गरेर राख्दै हुँदैन। त्यसले खर्च कटौती गर्छ नि त, एकातिर प्रदेशको खर्च कटौती गर्छ, अर्कोतिर जिल्लाको खर्च कटौती गर्छ र त्यसलाई जनतालाई चाहिँ के गर्छ भन्दा सहजता प्रदान गर्छ। किन सहजता प्रदान गर्छ भन्दा जनताले सम्पूर्ण सेवा सुविधा चाहिँ गाउँपालिकाबाटै लिन्छन् नि त। जस्तो आज तपाईँको मालपोत कार्यालयहरू सदरमुकाम राख्नुपर्ने के जरुरी, जिल्लामा किन राख्नुपर्ने? मालपोत कार्यालयहरूको सेवा केन्द्रहरू गाउँपालिकामा राख्दै हुँदैन? किताकाट गर्ने नापी कार्यालयहरू गाउँपालिकाको सेवा केन्द्रको रूपमा गाउँपालिकामा राख्दै हुँदैन? भलै यहाँ एउटा समस्या आउन सक्छ, नागरिकताको समस्या तराईका केही जिल्लाहरूमा होइन, अनि होइन कसले सर्टिफाई गर्ने सिग्नेचर गर्ने विषयमा पनि ऊ हुँदैन, समस्या आउँदैन।
कसले सर्टिफाई गर्ने, कसले सिग्नेचर गर्ने त्यहाँ,
समस्या कहाँनिर आउँछ भने नागरिकता वितरणमा गैर नागरिकले नागरिकता लिन्छन् कि भन्ने कुरामा चाहिँ समस्या आउँछ।
हो त्यही त,
कहाँ आउँछ भन्दा त्यो सीमा जोडिएका जिल्लाहरूमा आउँछ। ती सीमा जोडिएका जिल्लाहरूमा त हामी छुट्टै खालको कार्यविधि बनाउन सक्छौँ नि त, होइन छुट्टै कार्यविधि बनाउन सक्छौँ नि त।
छुट्टै पोलिसी हुन्छ त्यहाँ, अर्कै नीति ल्याउने।
सीमा जोडिएका जिल्लाहरूको हकमा नागरिकताको कार्यविधि यो हुन्छ, सीमा नजोडिएका जिल्लाहरूमा नागरिकता प्रदानको कार्यविधि यो हुन्छ भनेर भन्न सक्छौँ नि त हामीले।
एउटै नागरिकता लिन पनि फरक फरक कार्यविधि हुन्छ।
होइन, कार्यविधि हुन्छ नि तपाईँको सुन्नुहोस् न, तपाईँको सङ्घीयता लागू भएका देशहरूमा तपाईँ अमेरिका भन्नुहोस्, जुनसुकै देशहरूमा गएर भन्नुहोस्, यी तपाईँको इन्डियामा पनि सङ्घ पछि फरक हुन्छ कार्यविधिहरू। किन उसले आफ्नै कानुन बनाउँछ, आफ्नै कानुनहरू लागू गरिरहेको हुन्छ, तर सङ्घीय कानुनसँग नबाज्ने गरेर गर्छ। सङ्घीय कानुनले नागरिकताविहीन बनाउनुपर्छ भनेर भन्छ र भन्दैन नि त। हो, नागरिकताविहीन कसैलाई नि बनाउनु हुँदैन। नेपालको भूमिमा जन्मिएका मान्छेहरूले नागरिकता पाउनुपर्छ, वास्तविक नेपालीले नागरिकता पाउनुपर्छ भन्ने विषयमा त सङ्घीयताले बाधा अवरोध खडा गर्दैन नि। बाधा अवरोध चाहिँ कहाँनिर हुनसक्छ भन्दा गैर नागरिकले नागरिकता लिँदैलान् भन्ने कुरामा हुनसक्छ नि। हो, त्यसका लागि चाहिँ सीमा जोडिएका विषयहरू, सीमा जोडिएका जिल्लाहरूमा
ओके सेवा सुदेव, जो अघि तपाईँले भन्नुभएको थियो नि दुईजना प्रमुख र उपप्रमुख हामीले निर्वाचित गर्छौँ, त्यो जनताले प्रत्यक्ष भोट हालेर निर्वाचित गर्छन्, त्यहाँ मन्त्रीमण्डल हुन्छ कि हुँदैन?
निर्वाचित गर्छ। मन्त्रीमण्डल भनेको तपाईँको विशेषज्ञको एउटा सल्लाहकार टिम हुन्छ, तर त्यो चाहिँ रोस्टरमा जनिएका विशेषज्ञहरू, विषयगत विशेषज्ञहरूलाई हामीले उहाँहरूको सल्लाहकारको रूपमा राख्न सक्छौँ।
मन्त्रीमण्डल
त्यहाँ खर्च गर्ने हिसाबले यो फलानु मन्त्री तिलानु मन्त्री भनेर राखिँदैन। विशेष सल्लाहकारको रूपमा उहाँहरूले सल्लाह दिएको हकमा पे पाउनुहुन्छ, सल्लाह लिन चाहँदा सल्लाह लिन्छ, किन त्यहाँ त प्रशासनिक निकाय पनि हुन्छ नि त।
कन्सल्टेन्टको रूपमा भन्न खोज्नुभयो,
कन्सल्ट्यान्टको रूपमा प्रशासनिक निकाय पनि त हुन्छ नि। जस्तो जिल्लाको प्रशासनिक निकायलाई हामीले त्यहाँ केन्द्रित गर्दैछौँ, जिल्लाले गर्ने काम चाहिँ हामी के गर्दैछौँ, पालिकातिर लाँदैछौँ। जस्तो सिडिओको मुकाम चाहिँ अब जिल्ला नहुन सक्छ नि त, त्यसको सम्भव किन छैन?
त्यो सम्भव छ र सर?
सम्भव किन छैन? गर्दा सम्भव नहुने के छ भने सानो देश छ, तपाईँ के ठुलो ठान्नु भएको छ यो देशलाई? तपाईँको विदेशको एउटा प्रान्तको 3 भागको 1 भाग पनि छैन नजिकको जिल्ला उसको छिमेकीकोलाई हेर्ने हो भने। अमेरिकाको टेक्सस त नेपालभन्दा 40-45 गुणा ठुलो छ टेक्सस राज्य। यति सानो राज्य हामी यसरी मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री भनेर हात्ती पाले जस्तो पाल्न सक्छौँ भने अब सुन्नुहोस्, यहाँ
होइन, तपाईँले भने जस्तो पुराना दलहरूले पनि भनिरहेका छन् मन्त्रीमण्डल धेरै भयो, त्यहाँ एउटा मुख्यमन्त्री राखेर 3जना 4जना भन्दा धेरै मन्त्री नराखौँ भनेर त उनीहरूको पनि प्रस्ताव हो।
मन्त्री किन आवश्यक भने क्या?
किन आवश्यक मन्त्री होइन, मन्त्री किन आवश्यक होइन?
होइन, यहाँले सल्लाहकार भन्नुभयो, उनीहरूले मन्त्री भन्नुभयो, कुरो एउटै त हो नि।
उहाँहरूले मन्त्री हुँदा त पे, मासिक पे लिन्छ नि त, उसले त मासिक तलब लिन्छ नि।
त्यो सल्लाहकार कमिटीमा बसेको मान्छे त्यत्तिकै बस्ला र सर?
जस्तो तपाईँको सल्लाहकार कमिटीमा रहेको मान्छे त सल्लाहकार सुन्नु न, सल्लाहकार कमिटीमा रहेको मान्छे त को पनि हुनसक्छ।
पैसा चाहिँदैन उसलाई, सेवा सुविधा चाहिँदैन।
मान्नुहोस् स्वास्थ्य सल्लाहकारको रूपमा कुनै हस्पिटलमा काम गरिरहेको, वेतन खाइरहेको डक्टर हुनसक्छ नि, उसलाई त राज्यले वेतन दिएको छ नि, त्यो सल्लाहकारको रूपमा उसले काम गर्न सक्छ, उसले सल्लाह दिए बापतको उसलाई भत्ता दिन सकिन्छ। तर मासिक पे गर्नुपर्ने अवस्था त आउँदैन नि। जसले देशका लागि केही गर्दैन, जसले समाजका लागि केही गर्दैन, ऊ पदका लागि मात्रै भोको भएर दौडिरहन्छ, पद मात्रै ओगटेर बस्छ भने होइन, नसकिने के छ?
अनि त्यसरी काम गर्न सहज होला र सर? काम गर्न सकिएला र त्यसरी?
सबभन्दा पहिला त इच्छा शक्ति हुनु पर्यो क्या। इच्छा शक्ति भयो भने सबै काम सफल हुन्छ, इच्छा शक्ति भएन भने कुनै पनि काम असफल हुन्छ। म तपाईँलाई यो कुरा भनौँ, तपाईँ एउटा कुनै भेलमा पस्नुभयो, तर म यो भेलबाट जसरी पनि पार गर्छु, म यो भेल तर्छु भनेर तपाईँमा त्यो दृढ इच्छा शक्ति आयो भने भेलले तपाईँलाई केही पनि गर्दैन। तपाईँ जब दृढ इच्छा शक्ति तपाईँमा रहेन, तपाईँ डराउनु भयो नि, भेलले तपाईँलाई दबाइदिन्छ।
ओके, यो सङ्घीयताको नि जसरी तपाईँहरूले व्याख्या गरिरहनु भएको छ नि, जुन अहिले तपाईँले इक्जाम्पल दिनुभयो, यो खालको हामी दिन्छौँ, यो खालको बनाउँछौँ भनेर
होइन, यो हाम्रो छलफलमा छ यो।
छलफलमा जुन ढाँचा तपाईँले भन्नुभयो, सङ्घीयताको मूल मर्म भनेको सीमान्तकृत